ल ल, ठिक छ, रेकर्डिङ ल ल, सुरु गरौँ है। सो आजको हाम्रो टपिक भनेको के अरे, अर्डर बाई क्लज छ, होइन? सो हामीले डाटा हामीले सेलेक्ट गर्दाखेरि हामीले सर्टिङ गर्नु पऱ्यो भने अर्डर बाई क्लज युज गर्छौँ र यसमा चाहिँ हामीले त्यो अर्डर बाई क्लज कति किसिमको हुन्छ, होइन, कसरी कसरी गर्न सकिन्छ, यसको चाहिँ जेनरल सिन्ट्याक्स यहाँ देखिरहेको छ। हामीले सेलेक्ट, सेलेक्ट लिस्ट, लिस्ट भन्नाले फिल्डहरूको नाम, फ्रम टेबल नेम अनि order by column 1, column 2, column एनसम्म हुनसक्छ, होइन? अब एसेन्डिङ अर्डरमा गर्ने कि डिसेन्डिङ अर्डरमा, पहिला फर्स्ट कलमलाई एसेन्डिङ, अर्कोलाई डिसेन्डिङ गर्न पनि मिल्छ, अथवा बाई डिफल्ट एसेन्डिङ हुन्छ यदि हामीले डिएससी लेखेन भने। इक्जाम्पलको लागि हामीले यहाँ एएससिएस भनेको stand for ascending and DS stand for descending order. You can use the SAS to sort the result set ascending order and DS sort the result in descending order. Order by clause sort the result set in ascending order by default मै गर्छ, हैन? सो यहाँ हामीले इक्जाम्पलमा हामीले हेर्छौँ, फर्स्ट कलमलाई हामीले एसेन्डिङमा, सेकेन्ड कलमलाई हामीले डिसेन्डिङ पहिला एसेन्डिङमा गर्छ अनि बाँकीकोलाई फेरि अर्को कलमको हिसाबले डिसेन्डिङमा पनि गर्न सक्छ। फर इक्जाम्पल यो कस्टमरको डाटा छ, यसमा हामीले select last name, contact first name from customer, order by contact last नेमबाट गऱ्यो भने लास्ट नेमको हिसाबले यहाँ अर्डरिङ भएर आउँछ। हामीले पनि यहाँ हेर्न सक्छौँ, मैले यहाँ बनाएर राखेको छु। हाम्रोमा अर्डरवाला टेबल छैन, हाम्रोमा इम्प्लोइ टेबल छ, होइन? यो इम्प्लोइ टेबलमा select last name, first name, job ID from employee, order by last name गर्यो, होइन? अर्डर बाई लास्ट नेम यो एसेन्डिङमा भयो अनि फर्स्ट नेम हामीले यहाँ डिएससी लेख्यो भने यो चाहिँ यसरी चाहिँ एउटा चाहिँ एसेन्डिङ अर्डरमा, अर्को चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ यहाँ पहिला हामीले लास्ट नेमबाट डिसेन्डिङ अर्डरमा गरेको थियो, होइन? लास्ट नेम चाहिँ यहाँ लास्ट नेम एसेन्डिङमा र फर्स्ट नेम डिसेन्डिङमा। अहिले अब अलिकति अहिलेको रेकर्ड यस्तो छ बाई डिफल्ट, होइन? लास्ट नेम चाहिँ एसेन्डिङमा थियो, होइन? अब चाहिँ डिसेन्डिङमा चाहिँ गर्यो भने के हुन्छ हेरौँ। गरेर चेन्ज गर्यो, होइन? अब यसो भयो, लास्ट नेम चाहिँ एसेन्डिङमा छ, त्यसपछिको चाहिँ फर्स्ट नेम फेरि डिसेन्डिङमा छ, होइन? यसरी चाहिँ सर्टिङ भएर आउँछ। मल्टिपल कलमबाट पनि सर्टिङ गर्न सकिन्छ। त्यस्तै गरेर हामीले यसरी चाहिँ गरेको छैन, पहिला चाहिँ फर्स्ट नेम त्यसपछि लास्ट नेम गरिसक्यो, होइन? यसरी चाहिँ अर्डर बाई हामीले मिलाउन सक्छौँ। अब अर्डर बाईमा रिजल्ट एक्सप्रेसनको फर्मेटमा कसरी युज हुन्छ भने हामीले यसरी गर्न सक्छौँ। जस्तै हामीले select order, order line number, order quantity plus price from order table and order by quantity order into price. यो भनेको एउटा हामीले डिराइभ फिल्ड बनायौँ, होइन? क्वान्टिटी र प्राइसलाई मल्टिप्लाई गरेर एउटा भर्चुअल फिल्ड बनायो, यसलाई हामीले डिराइभ फिल्ड भन्छौँ, होइन? डिराइभ कलम भन्छौँ। र यो यस्तै भर्चुअल कलम बनाइसकेपछि यसलाई पनि हामीले यहाँ अलियाज दिन पनि सकिन्थ्यो, होइन? अलियाज दिएर पनि गर्न सकिन्थ्यो, अलियाज नदिए पनि जस्ताको त्यस्तै राखे पनि, अलियाज दिएन भने त्यस्तै किसिमको कलम बन्न जान्छ। सो हाम्रो केसमा पनि यहाँ हामीले यहाँ एउटा भर्चुअल कलम कमा, यहाँ हामीले यहाँ एउटा भर्चुअल कलम सेलेरी भनेको फिल्ड हैन, सेलेरी इन्टु 100 गरौँ हैन, यस्तो गर्यो। अनि अब अर्डर बाई चाहिँ यो यसको आलियाज दिए पनि हुन्छ, आलियाज नदिए पनि हुन्छ। यसरी नै यसलाई लगेर हामीले अर्डर बाई यसरी गरे पनि हुन्छ हैन। सेलेरीको ठाउँमा ग्यालरी, सेलेरीको ठाउँमा के भयो SALARY हुनुपर्ने ठाउँमा अर्कै केही भयो। हामीले यहाँ सेलेरी लेख्यौँ होइन। यसरी चाहिँ सेलेरीको अनुसार सर्टिङ भयो होइन। यसरी हामीले भर्चुअल कलम पनि राख्न सक्छौँ। यसलाई चाहिँ हामीले डिराइभ कलम भन्छौँ। त्यस्तै गरेर अर्को चाहिँ सब टोटल, हामीले यसलाई आलियाज दिएर आलियाज दिन पनि सक्छौँ। यसलाई हामीले टोटल, यसलाई चाहिँ हामीले टोटल भन्न सक्छौँ यसलाई। अनि यहाँ चाहिँ आलियाज दिइसकेपछि यो चाहिँदैन। सो यहाँ आलियाज दिएर पनि भयो होइन, आलियाज पनि दिन सक्छौँ हामी त्यो डिराइभ कलमलाई। सो अर्को चाहिँ अर्डर बाई फिल्ड भनेको छ होइन, यो चाहिँ अलिकति ट्रिकी छ। Order by field clause allow to sort data using the custom list by using the field function. जस्तै अब हामीले हाम्रो एउटा कुनै फिल्ड छ होइन, त्यो फिल्डमा चाहिँ ग्रुपिङ छ। जस्तै यहाँ यसमा हामीले यो स्लाइडमा हेर्न सक्छौँ, एउटा फिल्ड छ, त्यसको चाहिँ प्रोसेस स्टेटसवाला फिल्ड छ कुनै होइन। अनि त्यो स्टेटस चाहिँ कि त प्रोसेस छ, कि त क्यान्सल छ, कि त रिजल्भ छ, कि त डिफ्रेन्ट किसिमको ग्रुपमा छ। अब यही चिज मलाई चाहिँ एक ठाउँमा चाहियो, अन होल्ड पहिला, त्यसपछि क्यान्सल पहिला, त्यसपछि सिपिङ पहिला चाहियो भने यसलाई पनि हामी गर्न सक्छौँ। यो पनि माइएसक्यूएलको राम्रो फिचर हो यो। यसलाई हामीले select order number status from order, order by field status गर्यो होइन। कुन फिल्ड, जुन ग्रुपिङवाला फिल्ड छ त्यसलाई चाहिँ हामीले राख्ने अनि कमा दिएर भ्यालु दिने, ग्रुपको भ्यालु दिने। सो इन प्रोसेस पहिला चाहियो, त्यसपछि अन होल्ड चाहियो, त्यसपछि क्यान्सल चाहियो, त्यसपछि रिजल्ट चाहियो, त्यसपछि डिस्पर्ट चाहियो, त्यसपछि सिप चाहियो। सो यसरी चाहिँ हामीले चाहिँ गऱ्यो भने यो चाहिँ पहिला प्रोसेस एक ठाउँवाला आउँछ, प्रोसेस पहिला आउँछ, होल्ड होल्ड त्यसपछि आउँछ। र यसले के गर्दो रहेछ भने the field status in process on hold cancel reserve and disputed ship यदि हामी राखिदियो भने return the index of the status in the list in the process on hold cancel reserve. यो जस्तै जस्तै हामीले भ्यालु राख्छौँ होइन, त्यो अनुसार एउटा इन्डेक्स एउटा आफै आफ्नो तर्फबाट एउटा भ्यालु चाहिँ क्रिएट गर्छ 1 2 3 4 5 समथिङ, अनि त्यो अनुसार सर्टिङ गरिदिँदो रहेछ। सो यो चाहिँ यहाँ चाहिँ हामीले this example is process, the function will return 1 if the status is called is on hold and function will return 2. So first वाला भ्यालुको 1, सेकेन्ड वाला भ्यालुको 2 भनेर एउटा इन्डेक्सिङ आफ्नो तर्फबाट एउटा डिकोडिङ गरिदिँदो रहेछ।
यही काम चाहिँ ओराकलमा चाहिँ गर्नु पर्यो भने हामीले टिकोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ टिकोड नगर्नु पर्दो रहेछ, यहाँ चाहिँ अटोमेटिक हुँदो रहेछ। यो चाहिँ राम्रै फिचर हो। यो चाहिँ हामीलाई धेरै ठाउँमा युज हुन्छ। सो अर्डर बाई हामीले यहाँ फर इक्जाम्पल हामीले यहाँ अर्डर बाई यहाँ यदि युज गर्नु पर्यो भने हामीले अर्डर बाई चाहिँ यहाँ सपोज हामीले अर्डर बाई जब आइडी गरौँ ल, job ID, job underscore ID। Suppose हामीले यहाँ जब अन्डरस्कोर आइडी हाम्रो केसमा जब आइडी गऱ्यौँ। अनि अब जब आइडीको भ्यालु के के आउन सक्छ? पहिला हामीलाई थाहा हुनु पर्यो कि जब आइडी कति किसिमको छ। त्यसको लागि हामीले यहाँ select distinct job underscore ID from EMPLOYEes। Job ID 1 देखि 19 सम्मको छ हैन, 18, 19 अनेक छ हैन, 17, 9 9। सो हामीले यहाँ चाहिँ यहाँ हामीले भ्यालु चाहिँ हाम्रो केसमा चाहिँ ल एउटा चाहिँ 1 राख्दौँ, अर्को चाहिँ 8 राख्दौँ, अनि अर्को चाहिँ 6 राख्छौँ, सरी 6 राख्दौँ। यसरी हामीले ग्रुप बनायौँ हैन। अनि ग्रुप बनाएर हामीले जब आइडीलाई ग्रुप बनाएर select last name, first name, job ID, salary from employee, order by field, के एउटा मिस भयो, from employee, order by job ID। ठिकै छ। एउटा चाहिँ कमा बढी भयो। सो यसरी हामीले चाहिँ यसलाई ग्रुपिङ गरिदियौँ होइन, एक्जिक्युट गर्यो भने अब चाहिँ जब आइडी 4 को फर्स्ट वालामा आयो, यो जब आइडी 4 रहेछ, त्यसपछि 5, त्यस 6, 9, 9 रहेछ होइन। यसरी चाहिँ हामीले सर्टिङ गरेर ल्यायौँ। सो यो चाहिँ हामीलाई काम कहाँ लाग्छ भने यो हामीलाई काम लाग्छ यदि हामीसँग यदि धेरै ग्रुपमा भ्यालु छ होइन, अनि त्यसलाई चाहिँ हामीलाई त्यसलाई अर्डरिङ गर्नु छ भने यो चाहिँ फिल्डवाला फिल्ड चाहिँ खास गरेर इन्टिजरमा त यो मजाले काम गर्छ, किनभने इन्टिजरमा यो काम पर्दैन। सिधै order by job ID गरिदिएको भए आइहाल्थ्यो होइन। तर मैले जसरी भन्छु त्यसरी नै यो अर्डरमा आउनु पर्यो भनेर आफूलाई गर्नु पर्यो। फर इक्जाम्पल यो नेपालीहरूमा धेरै हुन्छ। फर इक्जाम्पल मानौँ न, यदि तिम्रो नेपालीमा भ्यालु छ, यो इन प्रोसेसको भ्यालु नेपालीमा छ भने यो नेपाली वर्डलाई त सर्टिङ गर्ने कम्प्युटरले सर्ट गर्यो भने त सपोज पुलिसको केसमा आइजिपी फर्स्ट हो, तर आइजिपीको स्पेलिङ र एआइजीको स्पेलिङले तिमीले अर्डर गर्यो भने त मिल्दैन। सो हामीले के गर्छ, आइजिपीलाई 1, एआइजीलाई 2, डिआइजीलाई 3 गरेर हामी डिकोडिङ गरेर सर्टिङ गर्नुपर्ने हुन्छ। मलाई आइजी फर्स्टमा चाहियो भने, आइजी 1 नम्बरमा चाहियो भने यहाँ इन प्रोसेसको ठाउँमा मैले आइजी लेख्यो भने ऱ्याङ्क अटोमेटिक आउँछ। हो, त्यस्तो चिजहरूमा हामीले डिकोड गर्नुपर्ने हुन्छ आफैले, तर यहाँ डिकोडिङ गर्नु पर्दैन। यो माइएसक्यूएलमा यो चाहिँ बिल्ट इन फङ्सन हो क्या होइन। सो यो चाहिँ धेरै राम्रो मलाई फिचर लाग्यो यो होइन, यसले चाहिँ अटोमेटिक गरिदिँदो रहेछ। यो बुझ्यो?
बुझ्यो सर।
है, यो चाहिँ धेरै राम्रो फिचर मैले देखेकै हो। यो तिम्रो अरू अरू ओराकलहरूमा चाहिँ तिम्रो अलिकति गाह्रो छ, यसलाई चाहिँ डिकोड गर्नुपर्ने हुन्छ कि। यो युनिकोडमा डाटा छ होइन, अनि त्यसलाई सर्ट गर्नु पर्यो भने त क ख ग बाट सर्ट के के हुन्छ के के हुन्छ होइन। र त्यस्तै बेलामा हामीले चाहिँ त्यसलाई डिकोड गरेर 1 2 3 बनाएर बल्ल गर्नुपर्छ। यो चाहिँ माइएसक्यूएलमा चाहिँ यो चाहिँ फिल्डवाला चाहिँ फिल्डबाट उ गर्नु चाहिँ राम्रो रहेछ। अब अर्को चाहिँ च्याप्टर हो हाम्रो होइन। यसमा चाहिँ हामीले चाहिँ डिस्टिङ्क्ट भनेको अपरेटर मैले एउटा युज पनि गरिसकेँ भर्खरै होइन। डिस्टिङ्क्टले के गर्छ भने डुप्लिकेट डाटा छ होइन, त्यसमा त एक कपी चाहियो भने डुप्लिकेट रोलाई इलिमिनेट गर्छ यसले, डिस्टिङ्क्ट भनेको किवर्डले होइन। Remove the duplicate from the result set, use the distinct operators in the clause भनेर जुन कलमलाई हामीले युनिकली ल्याउनु छ त्यसमा हामी डिस्टिङ्क्ट युज गर्छौँ। So use the column after the distinct operator, the database system use the column to evaluate duplicate. In the case you use two or more column in the database system, will use the combinations of the value in these column for duplicate check. यदि हामीले डिस्टिङ्क्टमा दुई तिनवटा फिल्डमा लगाइदियो भने दुवै फिल्डको कम्पोजिट बनाएर कम्बिनेसन बनाएर त्यसमा डिस्टिङ्क्ट छुट्याउन सुरु गर्छ यसले। है, सो यहाँ चाहिँ हामीले select salary from employee order by salary descending गर्यो भने हामीलाई यस्तो आउँछ डाटा होइन स्यालेरीको। अब यसमा चाहिँ डुप्लिकेट स्यालेरी पनि अब यहाँ हामीले क्लिक गर्यो भने हामीसँग यहाँ डुप्लिकेट स्यालेरी छ होइन, स्यालेरीहरू एउटै किसिमको स्यालेरी डिफ्रेन्ट किसिमको स्यालेरीहरू छ होइन। 2400 7 1700 1700 जना दुईजना छन् होइन, यति खाने। अब यसमा चाहिँ कति डिस्टिङ्क्ट स्यालेरी छ त मसँग, कति डिस्टिङ्क्ट स्यालेरी कतिजनाले कतिवटा डिस्टिङ्क्ट स्यालेरी भएको मान्छेहरू हामीसँग छ भने पत्ता लगाउनु पर्यो भने अब यो सर्टिङ गरेर आयो होइन। अब चाहिँ यसमा चाहिँ कति ग्रुप छ त, यसमा यति किसिमको ग्रुपको मान्छेहरू डिफ्रेन्ट किसिमको मान्छे रहेछ यो होइन, अलग अलग किसिमको स्यालेरी खाने मान्छे यति किसिमको डिफ्रेन्ट टाइप्स अफ स्यालेरी हो। सो डिस्टिङ्क्टले चाहिँ डुप्लिकेट चाहिँ बाट एउटा मात्रै निकाल्छ। है। अनि सेलेक्ट डिस्टिङ्क्ट स्यालेरी गऱ्यो भने यसरी चाहिँ हामीलाई डिस्टिङ्क्ट गरेर निकाल्यो। You can see have the duplicate salary data this because two or more employee have the same salary. So remove the duplicate and you add the distinct operator to select clause. So यसरी हामीले यदि डुप्लिकेट भ्यालु पत्ता लगाउनु पर्यो भने हामी डिस्टिङ्क्ट किवर्ड युज गर्छौँ। सो अघि यदि हामीलाई using the distinct on multiple column example, यदि मल्टिपल कलममा हामीलाई डिस्टिङ्क्ट लगाउनु पर्यो भने हामीले पहिला select job ID salary from employee order by job ID र स्यालेरी गरेर अर्डर बाई पहिला गरेर हेर, यहाँ डुप्लिकेट आउँछ। यहाँ यो 5 5 चाहिँ डुप्लिकेट आयो यसमा हामीले डिस्टिङ्क्ट लगायो भने एउटा चाहिँ ठ्याक्कै एउटा चाहिँ हटाएर दिन्छ, किनभने यो जब हामीले डिस्टिङ्क्ट किवर्ड लगायो दुईटा select distinct job ID salary from employee गऱ्यो भने यहाँ जब आइडी र सेलेरी दुवै मिलेर 5 र 5 मिलेर यो चाहिँ युनिकनेस बन्छ, एक ग्रुप बन्छ। सो 5 5 भएको दुईजना जब आइडी 5 भएको मान्छे र सेम सेलेरी भएको मान्छे दुईजना रहेछ। यसमा हामीले ग्रुप अर्डर के अरे order by sorry group by चाहिँ हामीले लगायो भने डिस्टिङ्क्ट लगायो भने यसमा जब र आइडी सेलेरीमा अनि एउटा चाहिँ हट्छ, एउटा चाहिँ रहन्छ। सो एउटा ठ्याक्कै एउटा हटाइदियो यहाँ। यसरी हामीले मल्टिपल फिल्डमा पनि ग्रुप बाई क्लज के अरे सरी अर्डर बाई क्लज चाहिँ युज गर्न सक्छौँ। Database word distinct and null value. In database word, null is special and null value are used to mark to indicate that the information is missing or not applicable. For the reason, null cannot be compared to any value, even null is not equal to itself. If you have two or more null value in the column, does the database system consider them same as the distinct value? Then as the same or distinct value. यो चाहिँ यदि नललाई के बुझ्दैन, नललाई डिस्टिङ्क्ट बुझ्छ कि बुझ्दैन? Typically the distinct operator treat all null value the same. As a result, the distinct operator keep only one null value and remove the others from the result set. So यदि कुनै फिल्डमा नल छ, अब नल चाहिँ नलमा हामीले डिस्टिङ्क्ट लगायो भने त्यो पुरैको पुरै चाहिँ भ्यालुलाई चाहिँ हटाइदिन्छ। उसले नललाई चाहिँ अल नल भ्यालु त उसले सेम बुझ्छ कि, अनि एउटा मात्रै कुनै एउटा मात्रै भ्यालु लिन्छ। सो हामीले यहाँ हेर्न सक्छौँ होइन, जस्तै for example select distinct phone number from employee. So phone number चाहिँ फोन नम्बर नभएको इम्प्लोइ कतिजना छ त? फोन नम्बर नल भएको। सो डिस्टिङ्क्ट फोन नम्बर भन्यो भने अब पहिला यहाँ चाहिँ पहिला पत्ता लगाउँ कि पहिला null select phone number is null पहिला हेरौँ, नल भएको फोन नम्बर नल भएको मान्छे कतिजना छन्। सो यत्रो मान्छे छ, फोन नम्बर फोन नभएको मान्छेहरू यत्रो मान्छे छ होइन। सो यसमा यदि हामीले select distinct phone number from employee गर्यो भने कतिवटा रेकर्ड आउँछ? यत्रो मान्छेहरू के छ त, एउटा नल भएको छ भने एक कपी यत्रो select distinct phone number from employee गर्यो भने त्यो नल भएको एउटा मात्रै ल्याउँछ, बाँकी सब not null नल नल नभएको ल्याउँछ। त्यो नल भएको एउटा आयो, इयर एउटा मात्रै आयो होइन। अब यहाँ स्टिक गरिदियो भने select phone number select asterisk गरिदियो, select distinct phone number from employee. So एउटा त्यत्रो भ्यालु थियो, धेरै मान्छेहरूको थियो नल, तर एकजनाको मात्रै एउटा मात्रै ल्यायो, बाँकी सब not null value भएको मान्छे ल्यायो। सो नललाई चाहिँ उसले नल चाहिँ भ्यालु नभए पनि उसले सेम चाहिँ बुझ्दो रहेछ भने बुझ्नु पर्यो, सबै नललाई एउटै ट्रिट गर्दो रहेछ डिस्टिङ्क्टले। यो बुझ्यो? हेलो,
बुझ्यो सर।
त्यो चाहिँ अलिकति रेस्पोन्स गरेन, थाहै हुँदैन के भइरहेछ ब्याकग्राउन्डमा। अर्को चाहिँ हामीसँग लिमिट भनेको छ होइन।
सो लिमिट भनेको यो पनि धेरै इम्पोर्टेन्ट च्याप्टर हो हैन। सो एसक्यूएल लिमिट भनेको के हो त हैन? लिमिटले के गर्छ भने top n number of data हामीलाई दिन्छ। To retrieve the portions of the row returned by the query, you use the limit and offset clause. The following illustrate the syntax of the clause. Select column list from table, order by column list, limit row count offset भनेको छ हैन। यो चाहिँ जेनरल सिन्ट्याक्स हो। कतिवटा लिने र म्याक्सिमम कतिवटा लिने। सो कसरी युज हुन्छ यहाँ हेरौँ। The row count determines the number of rows that will return. The offset clause escape the offset row before beginning to return the row. The offset clause is optional, so you can skip it. If you use both limit and offset clause, the offset skip the offset row first before the limit constant, the number of row. So when you use the limit clause, it is important to use the order by clause to make sure that the row is returned in the specified order. So हामीले यहाँ सबै यहाँ हामीसँग सेलेक्ट एस्ट्रिक फ्रम टेबल छ हैन, अनि अफसेट चाहिँ र रो काउन्ट 4 लगाउने कति हो, जस्तै लिमिट 3 4 लगाए यहाँ सेलेक्ट एस्ट्रिक फ्रम टेबल अनि लिमिट लगायो 3, अफसेट चाहिँ 4। सो सुरुको 4वटा छोडेर त्यसपछि 3टा रो ल्या भनेको छ हेर 7वटामा। So now not all database system supporting the limit clause. Therefore, the limit clause is available only in the database system such as MySQL, PostgreSQL, Sybase, anywhere. ओराकलमा चाहिँ यो फिल्ड ओराकल डाटाबेसमा चाहिँ यो चाहिँ हुँदैन है। सो यो कसरी काम गर्छ अहिले हेर्छौँ हामी। We will use the employee table in the same simple database and demonstrate the limit clause. The following statement return the row in the employee table sorted by the first name column. So हामी यहाँ हेर्न सक्छौँ select employee ID, first name, last name from employee, order by first name गर्यो भने हामीलाई यो डाटा आउँछ हैन। यो डाटाबाट यदि return just top 5 row, you use the limit clause to the following statement. अब यसमा मध्ये हामीलाई सुरुको 5वटा चाहियो, फर्स्ट नेम लिमिट, अफसेट राखेको छैन। अफसेट राखेको छैन भने यसले के गर्छ त सुरुबाट बिगिनिङबाट चाहिँ हामीलाई 5वटा चाहिँ जति पनि यो select employee ID, first name, last name from employee, order by first name भन्यो भने यदि हामीले यो लिमिट राखेन भने के हुन्छ? लिमिट राखेन भने हामीसँग भएभरिको रेकर्ड आउँछ हैन, भएभरिको रेकर्ड आउँछ, धेरै रेकर्ड आउँछ, यहाँ यत्रो रेकर्ड आउँछ हैन, यहाँ यत्रो छ रेकर्ड। सो मलाई चाहिँ 1 2 3 4 5 हैन 104 सम्म चाहियो। सो हामी यहाँ के गर्छ त यस्तो बेलामा हामीले लिमिट हालिदिन्छ। लिमिट 5 हालिदियो भने के भयो त त्यही 104 सम्म आयो। र यदि हामीले अफसेट हालिदियो भने लिमिट 5 तर एउटा दुईटा छोडेर, सो अब यो चाहिँ 100, 121 र 105 छोडेर त्यसपछिको 5वटा रेकर्ड चाहिँ आउँछ। रेकर्ड चाहिँ ल हेर सो 5, 2 गऱ्यो होइन। सो 5, 2 गर्दाखेरि हामीलाई के भयो त अफसेट चाहिँ हाम्रो के थियो त टप 5बाट लास्ट 2 चाहिँ निकाल्यो हैन। यसरी चाहिँ हामीले अफसेट चाहिँ डिफाइन गर्न सक्छौँ। र हामीले अफसेट हाल्ने बित्तिकै लिमिट 5, 2 गर्ने बित्तिकै 2 चाहिँ के हो त अफसेट हो हैन। 5वटा मध्येको लास्ट चाहिँ दुईटा। सो यहाँ हेर यसरी गऱ्यो भने 7वटा रेकर्ड आउँछ कि 5वटा रेकर्ड आउँछ। अनि यसरी कमा कमा 1 गऱ्यो भने 5वटा मध्येको एउटा 179, 179 भनेको फिफ्थ नम्बर रेकर्ड हो हेर त। सो लास्टको चाहिँ छोडेर आइरहेछ हैन, पाँच पछिको जुन छठौँ नम्बर रेकर्ड छ त्यो चाहिँ आइरहेछ। सो हामीले यहाँ 2 हाल्यो भने सुरुको 5वटा छोडिदिन्छ, त्यसपछिको दुईटा निकाल्छ हैन। सो यो चाहिँ 6-7 नम्बर रेकर्ड हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो है।
So by first name limit 5 offset 3 गर्यो भने सुरुको पाँचवटा छोडेर लास्टको तिनवटा चाहिँ निकाल्छ यसले। अहिले हामीले हेरिसक्यौँ होइन। हेर अब 3, 5 गऱ्यो भने सुरुको तिनवटा छोडेर त्यसपछिको पाँचवटा निकाल्छ यसले होइन। Select employee first name last name salary from employee order by salary descending limit 5 गर्यो भनेपछि फर्स्ट पाँचवटा आउँछ। The first order by clause sort the employee by the salary in the descending order and then the limit clause restrict the 5 row return from the query. To get top 5 employee with the lowest salary, you sort the employee by salary in the ascending order in a step. अब हामीले आइडिया के लगाउनु पर्यो भने अब हामीलाई यदि सेलरीको अनुसार टप 5 चाहियो भने पहिला एसेन्डिङ या डिसेन्डिङ अर्डरमा गर्ने, त्यसपछि लिमिट लगायो भने आफै चाहिँ आउँछ। Suppose you get the employee who has second highest salary in the company. To do so, use the offset clause as follows. So highest भनेको छ होइन, सेकेन्ड हाइजेस्ट भनेको छ। सेकेन्ड हाइजेस्ट भने पहिला त हाइजेस्ट निकाल्नु पर्यो। हाइजेस्ट निकाल्नको लागि हामीले के गर्यो, डिसेन्डिङ अर्डरमा निकाल्यो। अब डिसेन्डिङ अर्डरमा लिमिट 1 अफसेट 1 लगायो भने एक पछिको एक निकाल्दाखेरि त सेकेन्डवाला चाहिँ सेकेन्ड हाइजेस्ट अटोमेटिक निस्किन्छ। यो पनि राम्रो फिचर हो होइन। यो चाहिँ ओराकलमा चाहिँ यो गर्दाखेरि सब क्वारी लेख्नुपर्छ होइन, तर यहाँ चाहिँ सिङ्गल क्वारीमा काम चाहिँ हुन्छ है। So as a pass the another query, select employee ID, first name, salary from employee where salary is equal to 700 0. यस्तो चाहिँ लेख्नु पर्थ्यो as pass the result. अनि यदि यो लिमिट नभइदिएको भए, if you have a sub query, you can combine both query into a single query as follows. Select employee first name, last name, salary from employee where salary is equal to select distinct salary from employee, order by salary, limit 1 2. यसरी चाहिँ हामीले क्वारीको भित्र क्वारी पनि गरे, नेस्टेड क्वारी भन्छ यसलाई, पछि हामी पढ्छौँ। यसरी पनि हामीले युज गर्न सक्छौँ। सेकेन्ड हाइजेस्ट स्यालेरी भएको मान्छेको सबै चिज सबै देखा भन्यो भने पहिला चाहिँ सेकेन्ड हाइजेस्ट स्यालेरी कति हो त्यो यसले निकालिदियो, अनि यो स्यालेरी हामीले पास गरिदियो यसलाई, यो सेलेक्ट स्टेटमेन्टलाई, जसले गर्दाखेरि त्यो मान्छेको यसले चाहिँ मान्छेको विवरण चाहिँ दियो। यसरी चाहिँ हामीले सेकेन्ड हाइजेस्ट स्यालेरी भएको मान्छेहरूको नाम चाहियो भने हामी सब क्वारीमा फिट गरेर निकाल्न सक्छौँ। यो बुझ्यो ब्रदर?
बुझ्यो सर।
यो सेकेन्ड हाइजेस्ट स्यालेरी कसरी निकाल्ने भनेर
बुझ्यो सर, कम्पाउन्ड क्वेरी हो।
हजुर
बुझ्यो सर।
ल, यसरी चाहिँ हामीले यदि यो चाहिँ नेस्टेड क्वारी हो, नेस्टेड क्वारी पछि पनि हामी पढ्छौँ होइन। अहिले चाहिँ यसमा चाहिँ यो देखाउनको लागि, यसको पावर देखाउनको लागि यसले के निकाल्न सक्छ होइन, के गर्न सक्छ, यो लिमिटले डिस्टिङ्क्ट र लिमिट लगाएर के गर्न सक्छ होइन। पहिला चाहिँ डिस्टिङ्क्ट लगायो, डिस्टिङ्क्ट लगाएर डिसेन्डिङ गर्यो, डिसेन्डिङ गरिसकेपछि सिङ्गल भ्यालु आउँछ, अनि त्यसमा चाहिँ फेरि चाहिँ ल्याएर इम्प्लोइलाई दियो भने यसरी चाहिँ गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले यसको उपयुक्तता चाहिँ बुझ्यो होला जस्तो मलाई फिल लागिरहेको छ है। मलाई पनि केही छ।
सर एउटा क्वेसन थियो। हेलो
सुनिरहेको छु
सर, यो लिनक्समा चाहिँ माइएसक्यूएल इन्स्टल गर्दा यो वर्कबेन्च मात्र इन्स्टल गर्ने कि अरू के के इन्स्टल?
होइन, सब दुवै गर्नुपर्छ। वर्कबेन्च होइन, माइएसक्यूएल इन्स्टल गर्दाखेरि त्यो मैले लिङ्क दिएको थिएँ नि त्यहाँ।
त्यो तपाईँले एलएमएस हाल्नु भएको नि, त्यो त 1 GB 1 point कति समथिङ जिबीको छ, त्यो पनि चाहिन्छ?
यहाँ सुन, यहाँ तिम्रो इन्स्टलिङ जुन छ नि, तिमीलाई मैले यहाँ देखाएको छु त छ त कसरी इन्स्टल गर्ने भन्ने फर्स्ट स्लाइडमा देखाएको छ, लिङ्क दिएको छ नि।
त्यही त, त्यो माइएसक्यूएल वर्कबेन्च चाहिँ इन्स्टल गरेँ होइन।
होइन, वर्कबेन्च मात्रै इन्स्टल गरेर हुँदैन नि त, त्यो पुरै त्यो माइएसक्यूएल इन्स्टल गर्ने होइन, वर्कबेन्च होइन कि माइएसक्यूएलको जुन मेन छ त्यो इन्स्टल गर्ने, त्यसमा वर्कबेन्चको फेसिलिटी आउँछ क्या।
अनि त्यही त।
विन्डोजमा पनि तिमीले इन्स्टल चलाउँदाखेरि उसले सोध्यो नि त कुन कुन प्रोडक्ट इन्स्टल गरेर 4-5 फुल इन्स्टल गर्दाखेरि फुल इन्स्टल गर्ने, फुल वर्क बेन्च पनि छुट्टै इन्स्टल गर्ने। वर्क बेन्च कुन बेला इन्स्टल गरिन्छ भने तिमीसँग अलरेडी डेटाबेस छ कि अलरेडी होइन। वर्क बेन्च भनेको क्लाइन्ट हो नि, तिमीलाई अलरेडी डेटाबेस छ र तिमीले आफ्नो कम्प्युटरमा डेटाबेस इन्स्टल गर्न खोज, रिमोटली कनेक्ट गर्न खोज्यो भने तिमीले वर्क बेन्च मात्रै इन्स्टल गर्ने, वर्क बेन्चको थ्रु लोकल होस्टको ठाउँमा त्यो कम्प्युटरको आइपी देऊ, अनि युजर बनाउँदाखेरि उता डाटाबेसमा युजर बनाउँदाखेरि त्यसले युजरलाई ग्रान्ट गर्दाखेरि @localhost होइन कि आइपी दिएर अथवा एस्टिक डट एस्टिक दियो भने जुनसुकै होस्टबाट पनि कनेक्ट गर्न मिल्ने खाले युजर बनाउनु पर्यो। अनि त्यसपछि तिमीले वर्क बेन्चबाट त्यो युजर कनेक्ट गर्यो भने कनेक्ट हुन्छ क्या, कुरा बुझेन?
सर म एकताल ट्राई गर्छु अनि फेरि भन्छु।
तर तिम्रो केसमा त के चाहियो भने फुल प्याकेज चाहियो। फुल प्याकेजमा तिम्रो इन्टरप्राइजै इन्स्टल नगरे पनि कम्प्युटर इन्स्टल गर्ने, त्यसको विजार्डले सोध्छ क्या तिमीलाई यसमा फुल गर्ने कि के गर्ने भनेर फुलमा लगाउने। फुल लगाइसकेपछि तिम्रो सबै अब कुन कुन कम्पोनेन्टहरू वर्क बेन्च र माइएसक्यूएल त चाहियो चाहियो। अब त्यसमा तिम्रो एसक्यूएल डेभलपरको लागि एमएस एसक्यूएल सर्भरको लागि त्यहाँ अलिक कम्पोनेन्टहरूमा तिमीले इन्स्टल गर्न गयो भने उसले आफै भन्छ प्रिरिक्विजिटरीमा तिमीलाई डट नेट इन्स्टल भएको हुनु पर्यो, तिमीलाई डट नेट चाहिँदैन लिनक्समा होइन। सो डट नेटवाला प्याकेज चाहिँदैन भने नइन्स्टल गर्नु
हस् सर।
है। त्यसरी चाहिँ बुझ्नु पर्यो है।
सर एउटा क्वेसन सोध्दै थियो, के अरे ब्लबको बारेमा भनिदिनु न सर, तपाईँले च्याटमा सोधिरहेको छ।
भन न भन।
ब्लबको बारेमा भनिदिनु भन्दै थियो।
के ब्लब?
यसमा के अरे एउटा ब्लब भन्ने पनि डेटा टाइप हुन्छ नि सर एसक्यूएलमा।
बिलब, बिलब।
ए ओके, त्यही छ, त्यही ब्लब।
ब्लब होइन क्या, बिलब, बिलब।
Okay.
Binary long object भन्छ त्यसलाई होइन। बिलब सिलब भनेको के हो भने तिमीलाई कुनै इमेज छ नि, इमेजलाई यदि बाइनरी अब्जेक्ट बनाएर तिमीलाई सेभ गर्नु पर्यो भने हामी बिलब युज गर्छ क्या, बाइनरी लङ अब्जेक्ट भन्छ त्यसलाई। जस्तै तिमीलाई कुनै फाइल भयो होइन, कुनै फाइल अथवा वर्ड फाइल, एक्सेल फाइल अथवा इमेज फाइल, त्यसलाई हामीलाई डाटाबेसमा छिराउनु पर्यो क्या बाइनरी फर्मेटमा भने हामी पहिला के गर्छ भने त्यो फाइललाई अपलोड गर्छ, अनि त्यो फाइलबाट इनपुट आउटपुट स्ट्रिम क्रिएट गर्छ, अनि फाइललाई चाहिँ बाइट्समा कन्भर्ट गर्छ। जाभाको मैले कोड, मैले जाभाको कुरा गरेँ है, जाभा यदि जाभाबाट गर्ने हो भने अनि त्यसमा गेट बाइट्स भनेको हुन्छ, त्यसले एरे अफ बाइट दिन्छ, त्यो बाइट्स भनेको लगेर हामीले डाटाबेसमा चाहिँ इमेजको इमेज अब्जेक्ट बनाउने अनि त्यो बाइट लगेर हामीले बिलबमा राइट गऱ्यो भने त्यो चाहिँ इमेज छिर्छ। इमेज हुनसक्छ, फाइल जे पनि छिर्छ, कुनै पनि बाइनरी अब्जेक्ट। बाइनरी अब्जेक्ट जब तिमीलाई धेरै ठुलो ठुलो फाइलहरू 1 GB, 2 GB, 10 जीबीसम्म त हेर्नुपर्छ माइएसक्यूएलले कति जीबीसम्म एक्सेप्ट गर्छ होइन। डाटा डेफिनेसनलाई अहिले हामीले डाटा म्यानिपुलेसन ल्याङ्ग्वेज पढिरहेछ, सेलेक्ट स्टेटमेन्ट पढिरहेछ। पछि हामीले डाटा डेफिनेसन ल्याङ्ग्वेज इन्सर्ट के अरे क्रिएट गर्ने बेलामा डाटा टाइप पढाउँछु कि अहिले मैले डाटा टाइप पढाएको छैन, अहिले हामीले खालि क्वेरी गर्न मात्रै सिकिरहेछ।